नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामी संविधान दिवसको सेरोफेरोमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता तथा अन्तरिम संविधान 2063 का मस्यौदा समितिका सदस्य खिमलाल देवकोटासँग कुरा गर्न गइरहेका छौँ। नेपालको संविधान जारी भएको आजबाट 3 वर्ष पूरा भएको छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिले बनाएको संविधान कार्यान्वयनकै चरणमा रहेको छ। संविधान जारी गर्दा कङ्ग्रेसले अगुवाई गरेको थियो, उसलाई साथ दिने एमाले, माओवादी केन्द्र थिए, जसकारण संविधान जारी गर्न सम्भव भएको नेताहरूले बताइरहेका छन्। पहिलो पटकको संविधान सभाले संविधान जारी गर्न नसकेपछि दोस्रो पटकको संविधान सभाबाट जारी भएको संविधानमा धेरै नेपालीको अपेक्षा रहेको छ। नेपालमा रहेका विभिन्न समुदाय, वर्ग, क्षेत्रका मानिसहरूले आफ्ना अनुभव गर्ने खालको संविधान बनेको छ कि छैन, अहिले यो प्रश्न पेचिलो बन्न थालेको छ। संविधान अनुसार स्थानीय, प्रदेश र केन्द्र सरकार बनेको छ, तर अझै सरकारहरूले पूर्ण रूपमा काम गर्न सकेका छैनन्। अधिकार क्षेत्रहरूको अन्यलता अझै उस्तै छ। संविधान जारी हुँदाका दुई दल एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। दुई तिहाईको सरकारको नेतृत्व एकतापछिको नेकपाले गरिरहेको छ। संविधान अनुसार कार्यान्वयनमा गएको सङ्घीयता कतिपय दलका लागि घाँडो लाग्न थालेको अभिव्यक्ति दिन थालेका छन्। उता तीनवटै सरकारले जनताको पक्षमा माखो मार्न नसकेको, बरु नयाँ नयाँ समस्याहरू देखाएको टिप्पणी पनि हुन थालेको छ। के संविधानले सङ्घीयताको विषयमा स्पष्ट व्याख्या गर्न नसकेको हो कि व्यवस्था नै यस्तै झन्झटिलो हो? सङ्घीयता कार्यान्वयन साँच्चै जटिल प्रक्रिया हो? संविधान जारी भएका बेला असन्तुष्टि जनाएको तराई केन्द्रित एउटा दल राष्ट्रिय जनता पार्टी नेपालले संविधान दिवसलाई नमनाउने भएको छ। उसले उसकै शब्दमा मधेसी जनताको अधिकार प्राप्ति नभएको भन्दै संविधान संशोधनको माग हुनुपर्ने अडान राखिरहेको छ। यस्तो अवस्थामा अब पनि संविधानप्रति कसैलाई पनि गुनासो नरहने वातावरण बनाउन के गर्नुपर्छ? संविधानले कसैलाई विभेद गरेको देखिएको छ भने त्यसको समाधान गर्नुपर्ने होइन? आजको कार्यक्रममा हामी यिनै संविधानभित्रका अपूर्णताहरू केलाउने प्रयास गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँ अन्तरिम संविधान 2063 को मस्यौदाकार मध्येका एक पनि हुनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
संविधान जारी भएको 3 वर्ष पुगेको छ, संविधानले सबैलाई समेट्न सकेको छ?
स्वाभाविक रूपमा नेपालले 70 वर्षको अपेक्षा पुरा गर्नका निम्ति संविधान सभाबाट संविधान जारी गरेको हो। संविधान सभाबाट संविधान जारी गरिरहँदा धेरै अपेक्षाहरू थिए, सबैका सबै अपेक्षाहरू यसले पुरा गर्न सक्दैनथ्यो, त्यो सम्भव थिएन। तर सम्झौताको दस्तावेजको रूपमा यो संविधान जारी भएको कुरा साँचो हो। त्यति हुँदाहुँदै पनि केही पक्षहरू असन्तुष्ट रहेको र ती असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जाने, संविधान संशोधनीय डकुमेन्ट भएको कारणले संशोधन गर्दै जाने र सम्बोधन गर्दै जाने सहमतिका आधारमा यो संविधान जारी भएको हुनाले हिजोका तुलनामा सीमित अधिकार पनि प्राप्त नभइरहेको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जनताका प्रतिनिधिहरू मार्फत प्राप्त गर्ने कुरा अद्भुत उपलब्धिको रूपमा लिन सकिन्छ। तर अद्भुत उपलब्धि हुँदाहुँदै पनि मान्छेका इच्छा चाहनाहरूको असीमितताका कारणले गर्दा योभन्दा अझ बढी अधिकार प्राप्त गर्न पाए हुन्थ्यो होला भन्ने अपेक्षाका कारणले ती केही अपेक्षाहरू पुरा भएका छैनन्, जुन कुरा संविधान संशोधनीय डकुमेन्ट भएको कारणले संविधान संशोधन मार्फत पुरा हुँदै जाला भन्ने म ठान्दछु।
तपाईँले यसरी भन्नुभयो, तर विभिन्न मागहरू राख्नुको पछाडिको कारण भनेको हामीले अधिकार दिन्छौँ, त्यसैले हामीसँग आऊ, गोलबन्द हौ, अब हामी मिलौँ, सङ्घर्ष गरौँ, सङ्घर्षबाटै प्राप्त हुँदो रहेछ अधिकार भनेर त्यही सङ्घर्ष गर्न सिकाएका कारणले गर्दाखेरि त हो नि जनताहरूले पनि अधिकार माग गरेको। त्यहाँनिर उनीहरूले नाजायज बढी माग त मागेका छैनन् होला।
स्वाभाविक रूपमा अधिकार माग गर्न सक्ने चेतना प्राप्ति हुने कुरा पनि सबभन्दा ठुलो उपलब्धि हो भन्ने म ठान्छु। संविधान मार्फत हामीलाई यो यो अधिकारहरू परिभाषित गरेर हामीलाई प्राप्त हुनुपर्छ भनेर भन्ने त्यो स्तरको चेतना जगाउने कुरा पनि राजनीतिक आन्दोलनले गरेको हो। त्यसकारण त्यो राजनीतिक आन्दोलनप्रति स्यालुट नै गर्नुपर्छ, जसका कारणले संविधान मार्फत, संविधान सभा मार्फत संविधान बन्नुपर्छ भन्ने, संविधानमा जनताका अधिकारहरू पर्याप्त रूपमा प्राप्त हुनुपर्छ भन्ने चेतना चाहिँ विकास गर्यो। तर तपाईँले भने जस्तो स्वाभाविक हो, जुन अपेक्षा जगाइएको थियो त्यो अपेक्षा बमोजिमको सम्पूर्ण रूपमा सम्बोधन यो संविधानले गरेन भन्ने केही केही असन्तुष्टिका स्वरहरू स्वाभाविक रूपमा छन्। ती असन्तुष्टिका स्वरहरूलाई कुनै पनि संविधान आफैमा पूर्ण हुँदैन, त्यसले पूर्णता प्राप्त गर्दै जान्छ। पूर्णता प्राप्त गर्दै जाँदा ती असन्तुष्टिका स्वरहरू पनि मत्थर हुन्छन् र मत्थर यस कारणले हुन्छन् कि उनीहरूले प्राप्त गरेका, उनीहरूले खोजेका अपेक्षाहरू पुरा हुन्छन् भन्ने मलाई लाग्दछ। त्यसकारण यसलाई चाहिँ अहिले हामीले अस्वाभाविक रूपमा लिने भन्दा पनि यो दस्तावेज परिवर्तनीय दस्तावेज अनि संशोधनीय दस्तावेज र प्रगतिशील दस्तावेज भएको कारणले समयको क्रमसँगै, विकास क्रमसँगै यसलाई विकास गर्दै लैजानुपर्छ भन्ने हो।
तपाईँले अघि सम्झौताको दस्तावेज हो भनेर भन्नुभएको थियो। 72 असोज 3 गते संविधान जारी गर्दाखेरि कतिपयले के भने भने अलि हतारोमा हामीले संविधान जारी गऱ्यौँ कि अलिकति यसलाई केही समय रोक्न पाएको भएदेखि संविधान अझ उत्कृष्ट बनाउन सकिन्थ्यो कि भनेर त्यति बेला नेताहरूले टिप्पणी दिएका थिए, प्रतिक्रिया दिएका थिए, होइन? सम्झौताको दस्तावेज भनिरहँदाखेरि कहीँ कहीँ यो मागहरू उठेका छन् नि अहिले, त्यो उठ्नुको कारण भनेको हामीले अलि हतारोमा ल्याएका कारणले हुन सक्छ कि सक्दैन?
यसका दुईटा कोणहरू छन्। एक थरीले अलि हतार गरियो, कम्तीमा एक दुई हप्ता रोकेर जारी गर्न पाएको भएदेखि यी सबै समस्याहरूको समाधान गरेर सम्बोधन गरेर जारी हुन्थ्यो होला भन्ने एउटा एङ्गल छ। अर्को एङ्गल के पनि छ भने त्यति बेला संविधान जारी नभएको भए संविधान सभाबाट संविधान जारी नै हुने थिएन, अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपालले पाउने नै थिएन भन्ने यी दुईटा अनुमानका कुराहरू छन्। त्यसकारण यी दुईटा अनुमान दुईटै अनुमानका रूपमा चाहिँ मात्रै छन्। यसो भएको भए के हुन्थ्यो होला भन्ने केवल अनुमान मात्र गर्न सकिन्छ। तर अहिले हामी निष्कर्षमा पुग्ने कुरा के हो भने जस्तोसुकै भए पनि, हतार गरेर भए पनि, सम्झौताको मार्फतबाट भए पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जनताका प्रतिनिधि, निर्वाचित प्रतिनिधिहरू मार्फत जारी भएको संविधान छ, जुन संविधानले 3 वर्ष पार गरेर हामी चौथो वर्ष एउटा उत्सवका रूपमा मनाउँदैछौँ भन्ने कुरा यो चाहिँ साँचो हो। त्यसो भएको हुनाले हिजो यसो गरेको भए के हुन्थ्यो होला भन्ने केवल अनुमान मात्रै हो। अनुमानमा अब धेरै जानुभन्दा अब के गर्दाखेरि यसलाई सर्वस्वीकार्य बनाउन सकिन्छ, यसलाई कसरी चाहिँ क्रियाशील बनाउन सकिन्छ र जनताका अपेक्षाहरू पुरा गर्नेतर्फ यो दस्तावेजलाई कसरी परिमार्जन गर्दै जान सकिन्छ भन्नेतर्फ राज्यले पनि सोचिरहेको होला, सरकारले पनि सोचिरहेको छ र दलहरूले पनि सोचिरहनु आवश्यक ठान्दछु।
तपाईँ 2063 को अन्तरिम संविधान मस्यौदा समितिको सदस्य पनि हुनुहुन्छ। 11 वर्षपछि आएको संविधानले जुन लक्ष्य र उद्देश्य लिएर जनयुद्ध, मधेस आन्दोलनदेखि जनजाति आन्दोलन गर्ने सम्मका मागहरू उठेका थिए नि, ती सबै मागहरूलाई सम्बोधन गरेको छ उसो भए?
मेरो विचारमा अन्तरिम संविधानको एउटा महत्त्वपूर्ण विशेषता के हो भने त्योभन्दा अगाडि मौलिक हक र अधिकार भनेको राजनीतिक र नागरिक अधिकार मात्रै हुन् भन्ने एङ्गलबाट थियो। अर्को आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि मौलिक हक हुन् भन्ने कुरालाई पुष्टि गर्न सकिँदैन थियो नेपालको राजनीतिको सन्दर्भमा। अन्तरिम संविधानले पहिलो पटक त्यो स्थापित गर्यो र त्यो स्थापित गरेको कुरालाई अहिले पनि ठ्याक्कै नयाँ संविधानले पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित थुप्रै हकहरू मौलिक हकका रूपमा स्थापित गर्यो। अहिले जनताले खोजेका पहिचानको कुरा, सामूहिकताको कुरा, समावेशिताको कुरा, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासको हक जस्ता यी जति अधिकारहरू प्रत्याभूत गरिएको छ, यी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित हकहरू हुन्। यो हक स्थापित गर्नका निम्ति, प्रत्याभूत गर्नका निम्ति यो 63 सालको संविधान जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायतका थुप्रै आन्दोलनको परिणाम हो। त्यसो भएको हुनाले ती आन्दोलनहरूको परिणामले यो मुलुकको संविधानलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको दस्तावेजको रूपमा स्थापित गर्न सफल भएकै छ। तर सम्पूर्ण रूपमा सम्बोधन गर्यो त भन्ने तपाईँको प्रश्नको सन्दर्भमा यो संविधानको पूर्ण कार्यान्वयन भएर एउटा परिणाम निस्कने बेलासम्म कम्तीमा यसलाई कुर्नुपर्छ। त्यति बेलासम्म कुर्दा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको प्रयोगबाट जनताले गरेका आन्दोलन मार्फत गरेका अपेक्षाहरू पुरा गर्नका निम्ति कति हदसम्म गर्यो भनेर समीक्षा त्यति बेला गर्ने हो। अहिले कार्यान्वयनको चरणमा पुग्दा नपुग्दै, कार्यान्वयनका परिणामहरू प्राप्त हुँदा नहुँदै यो संविधानले अपेक्षाहरू पुरा गरेन भनेर भन्ने बेला होइन भन्ने म ठान्छु।
अब 3 वर्ष भइसकेको छ, समीक्षा गर्ने बेला त हुँदै जाला होइन? त्यो आधारमा मैले तपाईँलाई सोधेको कि तपाईँले 11 वर्ष अगाडि जुन मस्यौदा गर्नुभएको थियो त्यो कुराहरू तपाईँले जति पनि कुराहरू मौलिक हक अन्तर्गत पारिएका र जे योभन्दा अघिल्लो 47 को संविधानमा थिएन त्योभन्दा राम्रा व्यवस्थाहरू, जनताका पक्षमा रहेका व्यवस्थाहरू समावेश गरिएको भनेर तपाईँले भने पनि 3 वर्ष भइसकेको छ, अब त समीक्षा गर्दै जानु पर्ला नि भन्ने मेरो प्रश्न हो।
तपाईँको प्रश्नको सन्दर्भमा जोड्दाखेरि तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित मौलिक हकहरू अन्तरिम संविधानमा थपियो, अहिले नयाँ संविधानमा पनि ती व्यवस्थाहरू आए। तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको कार्यान्वयन गर्नका निम्ति कानुन निर्माण गर्न जरुरी थियो। ती कानुनहरू हिजो मात्रै अहिले यो 3 वर्षपछि हिजो मात्रै संसदले पारित गरिसकेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण सम्भवतः आज भइसक्छ। त्यसो भएको हुनाले बल्ल त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार कार्यान्वयन गर्ने कानुनहरू बल्ल बनिरहेको सन्दर्भमा ती अधिकारहरूको प्रयोग भयो कि भएन भनेर अहिले समीक्षा गर्ने बेला भएको छैन भन्ने मात्रै कुरा हो। तर तपाईँले भने जस्तो 3 वर्ष संविधान जारी भएको 3 वर्ष भयो, अब तदनुकूलका कानुनहरू पनि निर्माण भइसके, अब व्यवहारमा जाँदा 3 तहका सरकारहरू बनेका छन्। यी तिनै तहका सरकारहरू र समग्र राज्यले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार जसको आरम्भ अन्तरिम संविधानमा हामीले गरेका थियौँ त्यसको कार्यान्वयनको चरण, कार्यान्वयनसँगै यसको समीक्षा गर्न सकिन्छ।
तपाईँले महत्त्वपूर्ण कुराकानी उब्काउनु भयो। अब संविधान 3 वर्ष भयो, तर मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीले संविधान दिवस मनाउनु त परेको कुरा, उसले आजको दिन विरोध कार्यक्रम राखेको छ हैन। अब यस्तो अवस्थामा उसले भनेको उसकै शब्दमा जाने हो भनेदेखि मधेसी जनताको अधिकार प्राप्ति भएको छैन, त्यही भएर हामीले यसलाई चाहिँ दिवसको रूपमा मनाउन सक्दैनौँ, बन्दुकको नालबाट चाहिँ यो दिवस जारी भएको हो, संविधान जारी भएको हो भनेर उसले भनिरहेको छ। अब उनीहरूलाई कसरी समेट्ने?
मेरो विचारमा यो संविधान जारी गर्ने बेलामा केही नमिठा क्षणहरू त्यति बेला देखिएकै हुन्। ती नमिठा क्षणहरू नदेखिएको भए, त्यसलाई सम्बोधन गरेको भए जाति हुने थियो। तर अहिले जहाँसम्म मधेसीको अधिकारको कुरा, जनजातिको अधिकारको कुरा, अरू पिछडिएको क्षेत्रको अधिकारको कुरा यो संविधानबाट योभन्दा बढी पनि सम्बोधन हुन सक्थ्यो होला। तर जति सम्बोधन भएको छ सम्बोधनै भएन अथवा अधिकारै दिएन भन्ने कुरा चाहिँ साँचो होइन। एक दोस्रो, हिजो संविधान जारी गर्ने बेलामा सबभन्दा चाहिँ महत्त्वपूर्ण रूपमा उठाइएको विषय के थियो भने सङ्घीयताको, सङ्घीय संरचनाको सिमानाको कुरा थियो र अधिकारको सूचीको कुरा थियो। हिजो संविधान जारी गर्ने बेलामा र सङ्घीय तहहरूका निर्वाचन नभएको सन्दर्भमा त्यो सम्बोधन गर्न सजिलो थियो। तर त्यो सजिलो बेलामा सम्बोधन नभइसकेपछि अब अधिकारको सूची संशोधन गर्ने कुरा र सङ्घीय संरचनाको प्रदेशहरूको सीमाङ्कनलाई हेरफेर गर्ने कुरा सामान्य संशोधनको, संविधान संशोधनको प्रक्रियाबाट मात्रै पार लाग्दैन। अब ती दुईटा विषय संशोधन गर्नका निम्ति सम्बन्धित प्रदेशको सहमति जरुरी हुन्छ। सम्बन्धित प्रदेशको सहमति हुने कुरा कुनै आफ्नो भूभाग छोड्ने कुरा या कुनै भूभागलाई चाहिँ अर्को भूभागमा चाहिँ हस्तान्तरण गर्ने कुरा अब प्रदेशहरूको पुनर्संरचनामा अलिक कठिन हुन्छ। त्यसकारण अहिले मधेसी समुदायले हिजो असाध्यै चर्को रूपमा प्राथमिकताका साथ उठाउँदै आएका सीमाङ्कनको हेरफेरको मुद्दालाई संवैधानिक जटिलता समेतलाई ख्याल गरेर भइरहेको संविधान कार्यान्वयन गरेर मधेसी समुदायका अधिकारहरूलाई बढीभन्दा बढी कसरी प्राप्त गर्न सकिन्छ कार्यान्वयनको चरणमा त्यतातिर ध्यान दिनु पर्ला। सँगसँगै भइरहेको संविधानलाई नियमित प्रक्रियाबाट र सहज प्रक्रियाबाट संशोधन गर्न सकिने एजेन्डाहरूलाई प्राथमिकतामा राखेर यो संविधानलाई जनताको संविधान बनाउन, मधेसी, जनजाति, आदिवासी, सबै पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग सबैको संविधान बनाउनका निम्ति पहिलो चरण कार्यान्वयनमा जानु पर्ला। दोस्रो चरण कार्यान्वयनका मार्फत देखिएका बाधा व्यवधानहरूलाई हटाउनका निम्ति संशोधनको प्रक्रिया पनि अवलम्बन गर्नु पर्ला। यो तरिकाबाट जाँदा अधिकारको पनि प्राप्ति हुने, अधिकार प्राप्त भएको कार्यान्वयन मार्फत परिणाम पनि प्राप्त हुने र संविधान पनि मजबुत बन्दै जाने होला। यसो नगरिकन संविधान संशोधन नभइकन अगाडि बढ्न सकिँदैन। संविधान संशोधन नभइकन यो संविधान दिवस हामी मनाउँदैनौँ या यो दिवसलाई चाहिँ कालो दिनका रूपमा मनाउँछौँ भन्ने कुरा मेरो विचारमा अलि असान्दर्भिक भयो कि भन्ने म ठान्दछु। किनभने यही संविधान मार्फत निर्वाचन भएको छ, यही संविधानका अधिकांश विषयवस्तुहरूलाई आदिवासी, जनजाति, मधेसी सबै समूह वर्ग समुदायले उपभोग गर्नुभएको छ। अहिले त्यो संविधान कार्यान्वयन गर्ने ठाउँमा नेतृत्व तहमा पनि हुनुहुन्छ भनेपछि आफै त्यही संविधान बमोजिम निर्वाचित भएर त्यही संविधान कार्यान्वयन गर्ने दायित्वलाई स्वीकार गरेर त्यसको नेतृत्व गरिरहनु भएका संरचनाहरू, पदाधिकारीहरू र राज्यका निकायहरूले अब संविधानका बारेमा बोल्दाखेरि, व्यवहार गर्दाखेरि भाषामा चाहिँ परिमार्जन गर्न जरुरी हुन्छ होला भन्ने म ठान्छु। त्यसकारण यो मेरो खालि एउटा सुझाव र सल्लाहसम्म हो।
तपाईँले यसरी भने पनि संविधान संशोधन गर्नका लागि त राष्ट्रिय जनता पार्टीकै कुराकानी गरौँ न, पटक पटक सरकारलाई भनेकै हो नि, प्रधानमन्त्रीले पनि भनेकै हो संविधान संशोधन गर्छौँ भनेर। तर संविधान संशोधन यहाँनिर गर्छौँ, आवश्यक यहाँनिर हो, अब हामीले सुरुवात गऱ्यौँ, त्यसमा देखिएका बाधा र अडचनहरूलाई हामी हटाउँछौँ भन्न प्रधानमन्त्रीले प्रतिबद्धता जनाउन चाहिँ किन नसक्या? यो त दुई तिहाईको सरकार हो, उहाँसँग त ठुलो आशा छ, भरोसा छ, फेरि स्थिर सरकारको उहाँले नेतृत्व गरिरहनु भएको छ।
बिल्कुल तपाईँले एकदम ठिक भन्नु। संविधान जारी गर्ने बेलामै, जारी गर्नुभन्दा अगाडि प्रमुख तीन दलका तीनटा नेताहरूले यो संविधान अपूर्ण छ, यसलाई संशोधन गरेर पूर्णतामा पुर्याउँछौँ, अहिले संविधान जारी गरौँ भनेर बाचा गर्नुभएको थियो। एक दोस्रो चाहिँ बिचमा जेसुकै भए पनि अहिलेको सन्दर्भमा दुई तिहाईको नेतृत्व गरिरहनु भएको सम्माननीय प्रधानमन्त्रीजीले संविधानका अपूर्णताहरू छन् भने त्यसलाई संशोधन गरेर हटाउन सकिन्छ। त्यो हटाउनका निम्ति यो सरकार र हाम्रो दल चाहिँ सहमत छ भनेर चाहिँ उहाँले भनि नै सक्नु भएको छ। यो भनि नै सकेको सन्दर्भमा अब संविधान संशोधनको माग गर्ने पक्ष र संविधान संशोधन गर्न तयार हुने राज्य र सरकार पक्ष, यद्यपि सरकार भन्ने अहिले पनि राजपाको पनि समर्थनमा यो सरकार बनिरहेको हुनाले सबै एउटै ठाउँमा हुनुहुन्छ। उहाँहरू सँगै बसेर अब संशोधन केमा सम्भव छ, केमा आवश्यक छ, अहिले चाहिँ कति गर्ने र पछि कति गर्ने भन्ने कुराको एउटा छलफल गरेर टुङ्गोमा पुग्नु उपयुक्त हुन्छ। यो विषयलाई दुईटा पोल बनाएर संविधान संशोधन गर्ने र नगर्ने, संविधान संशोधन पक्षधर र विरोधी भनेर पोल बनाउन अब आवश्यक छ भन्ने मलाई लाग्दैन।
तर पछिल्लो चरण प्रधानमन्त्रीले जसरी संविधान संशोधन गर्छु भनेर प्रतिबद्धता जनाउनुहुन्छ, व्यवहारमा त्यस्तो नदेखेका कारणले गर्दाखेरि पनि त मधेस केन्द्रित दलहरू बीच किन लागेका हुन सक्छन्? यसले त दीर्घकालीन समस्या पार्ला नि फेरि।
हिजो संविधान निर्माण गर्ने बेलामा र हिजो सङ्घ, प्रदेश र स्थानीय तहको चुनाव नभइसकेको सन्दर्भमा संविधान संशोधन गर्ने एउटा तरिका थियो, एउटा सहज थियो। त्यति बेला यसो गरौँ भनेर भन्दा सहजै रूपमा संविधान संशोधन गर्न या नगर्न सकिन्थ्यो। तर अहिलेको सन्दर्भ फरक हो। तीनटा तहको चुनाव भइसकेको छ, तीनटा तहको चुनाव भइसकेपछि संविधान कार्यान्वयनमा गएको छ। अब संविधान संशोधन गर्नका निम्ति केही जटिलताहरू थपिएका छन्। यो कुरा राजपाले पनि राम्रोसँग बुझेको छ र सरकारले पनि राम्रोसँग बुझेको छ। त्यसकारण यो सीमालाई बुझ्दै दुवै पक्ष एक ठाउँमा बसेर अब अहिले संविधान संशोधनको सम्भावना कहाँ हो, आवश्यकता कहाँ हो, जटिलता कहाँ हो र सरलता कहाँ हो, जटिलतालाई सरलतामा कसरी चाहिँ परिणत गर्न सकिन्छ भन्ने कुराका निम्ति बाहिर हल्ला गरेर पनि होइन, बाहिर आन्दोलनको माध्यमबाट पनि होइन, बाहिर कालो दिवस मनाएर या विरोध गरेर पनि होइन, एकै ठाउँमा हुनुहुन्छ उहाँ। प्रदेश नम्बर 2 को सरकारको नेतृत्व र सरकारमा सहभागी उहाँहरू हुनुहुन्छ र केन्द्रको सरकारलाई समर्थन गरिरहनु भएको छ, उहाँहरूको समर्थनमा यो सरकार बनिरहेको छ। भनेपछि त एकै ठाउँमा हुनुहुन्छ उहाँहरू। एकै ठाउँमा भइसकेपछि सहमतिमा सौहार्दपूर्ण वातावरणमा बसेर इस्युहरूलाई चकआउट गर्ने कुरा, इस्युहरूलाई छिनोफानो गर्ने मात्रै बाँकी छ। यो छिनोफानो गर्नका निम्ति जसले संविधान संशोधनको कुरा उठाइरहेको छ उसले बढी पहल कदमी लिनुपर्छ भन्ने म ठान्छु र सरकार त्यसमा सहमत मात्रै होइन, खुल्ला छ, छलफल गरौँ, आवश्यक परेका कुरामा संशोधन गरौँ भनेर प्रधानमन्त्रीजीले नै भनिरहेको सन्दर्भ हुँदा अब हिजोको जटिलता पनि छैन। हिजोकै ढङ्गले यो विषयवस्तुलाई उछाल्न पनि जरुरी छैन। कतिपय मान्छेहरू यही विषयवस्तु उछालेर कतै नयाँ संविधान, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जस्ता राजनीतिक रूपमा प्राप्त भएका महत्त्वपूर्ण उपलब्धिहरूलाई कहीँ कतै चाहिँ गुमराहमा पार्न सकिन्छ कि भनेर षड्यन्त्र गर्नेहरू पनि खेल्ने गर्थे, अहिले पनि खेल्न कोसिस गर्दैछन्। त्यतातर्फ पनि जिम्मेवार पक्षहरू चाहिँ चनाखो हुन पर्छ होला भन्ने म ठान्छु।
तपाईँले संहिताको कुराकानी गर्नुभयो, कतिपयले के भन्न थालिसके भने सङ्घीयता अब नेपालले थेग्न नसक्ने अवस्थामा पुगिसक्यो, यो भनेको जबरजस्ती लादिएको हो, अब उठ्ने आन्दोलन भनेको यसकै विरुद्धमा हुन्छ भनेर भन्न थालिसके। सङ्घीयताले अप्ठ्यारोमा पार्छ मुलुकलाई?
अब एउटा कोण जो संघीयता विरोधी थियो उसले सधैँ संघीयताले मुलुकलाई अप्ठ्यारो पार्छ भन्ने ठान्छ। अझ अहिले त त्यति मात्रै भन्न थाले। हिजो त के भन्थ्यो भने संघीयता भयो भने यो मुलुक टुक्रिन्छ, नेपालै रहँदैन भन्ने हो नि त उहाँहरूको हाइपोथेसिस त। तर त्यसो त होइन रहेछ। संघीयता भए पनि नेपाल त हुँदो रहेछ, नेपाल त रह्यो, 3 वर्ष त नेपाल रह्यो भनेपछि अब नेपाल टुक्रिँदैन, संघीयताले देश टुक्र्याउँदैन भन्ने कुरामा त उहाँहरू सहमत हुनुभयो। अब अहिले कहाँ पुग्नु थाल्नुभयो भने संघीयता नेपालले धान्दैन भन्ने ठाउँमा पुग्नुभयो। 3 वर्ष त धान्यो त, अब 3 तहका चुनाव पनि भए, अब ती पनि चाहिँ धान्दै जाँदाखेरि ए संघीयता मुलुकले धान्दैन भन्ने कुरा पनि होइन रहेछ भन्ने ठाउँमा उहाँहरू अर्को वर्ष पुग्नुहुन्छ। त्यसपछि बिस्तारै संघीयता हाम्रो इच्छाको विषय त थिएन, तैपनि आइसकेपछि यसलाई व्यवहारमा रूपान्तरण गर्नु भन्ने ठाउँमा पुग्नुहुन्छ। त्यसकारण संघीयताका बारेमा जति नकारात्मक टिप्पणी गरिँदै आएको थियो ती सकारात्मकतामा बदलिँदै गएका छन्। अझ संघीयताको फुल फ्लेज कार्यान्वयन हुँदै जाँदा, जनताले परिणाम भोग्दै जाँदा यस संघीयता यस कारण जरुरी रहेछ, संघीयताका कारणले हामीले चाहिँ यति फाइदा लिन सक्यौँ, यति सहज बन्यो, घरमा सरकार, घर दैलोमा सरकार, स्थानीय तहमा सरकार, हामीलाई आवश्यक पर्ने कानुनहरू स्थानीय तहले बनाउने, हामीलाई आवश्यक पर्ने बजेट स्थानीय तहले बनाउने, यो अधिकार हामीले प्राप्त गरेका कारणले हाम्रा अपेक्षाहरू पुरा भए भन्ने निष्कर्षमा जनता पुग्ने बेलामा, यानि कि जनताले परिणाम प्राप्त गर्ने बेलामा संघीयता त धेरै पहिला चाहिँदो रहेछ भन्ने निष्कर्षमा पुग्छन्। त्यसकारण म त्यति धेरै नकारात्मक अब टिप्पणी र बहस हुन छोडेको प्रति म सन्तुष्ट छु। यो नकारात्मकता बिस्तारै घट्दै गएको चाहिँ तथ्यले उजागर गरिरहेको छ। जो संविधान संहिता विरोधी साथीहरू हुनुहुन्थ्यो उहाँहरूका स्वरहरू पनि बिस्तारै मत्थर र बिस्तारै परिवर्तित हुँदै गएको सङ्केतले नै संघीयता आवश्यक र सफल हुन्छ भन्ने एउटा सङ्केत दिन्छ भन्ने म ठान्छु।
तर सीमाङ्कन र अधिकारको बाँडफाँड तपाईँले अघि भन्नुभएको थियो, त्यसमा देखिएका यी अन्यलताहरू त बाँकी नै छन्। अहिले नै हामीले यति चाँडै सङ्घीयता सफल हुन्छ भन्ने धारणा बनाउन पनि त हतार होला फेरि।
अब सङ्घीयताको अधिकारको सूची र सीमाङ्कनको कुरा हिजो संविधान जारी गर्ने बेलामा एकदमै हट इस्यु थियो। जति बेला कलम यतापट्टि घुमाउने बित्तिकै सिमाना यता पर्थ्यो यता पर्थ्यो, खास गरी पहिचानका आधारमा सङ्घीय संरचना भनिएको बेला त्यति बेला यो हट इस्यु थियो। तर अब अहिले सबैले के बुझिसके र के बुझ्न जरुरी छ भने अधिकारको सूचीको कुरा र सङ्घीयताको सीमाङ्कनको कुरा संवैधानिक हिसाबले संशोधन गर्न जटिल छ भनिसकेपछि अब प्राप्त भएकै सीमाङ्कनका भित्र र अधिकारको प्रयोग गरेर अधिकतम रूपमा आफ्नो प्रदेशलाई समृद्ध बनाउने, अधिकतम रूपमा आफ्नो प्रदेशका जनतालाई समृद्ध बनाउने अभियान थाल्नुको मैले विकल्प देखिरहेको छैन। त्यसकारण यो दुईटा कुरालाई अधिकारको प्रयोग गर्ने कुरा, अधिकारको प्रयोग त सुरु भएकै छैन, अधिकारको प्रयोग गरेर जनतालाई अधिकार सम्पन्न बनाउने अभियानमा लाग्ने बित्तिकै अब यो सीमाङ्कनका कुरा र अधिकारको सूचीका कुरामा भएका विवादहरू, नकारात्मक विषयवस्तुहरू सकारात्मक दिशामा बदलिन थाल्छन्। बदलिन थाल्दाखेरि अनि यो सङ्घीयताको चाहिँ सफलता भन्ने मान्छेको मनमा पर्दै जान्छ अनि सङ्घीयताको सफलताको समीक्षा सुरु हुन्छ। यो प्रक्रियाबाट अगाडि बढ्दाखेरि सुरु हुन्छ, सफलतातिर जान्छ भन्ने मेरो निष्कर्ष हो।
तर पछिल्लो चरण तपाईँले पनि सुन्नुभएको छ, पढ्नु भएको छ छापाहरूमा, होइन? यो जुन कसरी सङ्घीयतालाई चलाउने एउटा कुरा हो, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार बनेका छन्। यी तीनवटा सरकारहरूले लिने जुन करकै कुराकानी गरौँ, करको एकदमै धेरै विरोध पनि भयो, होइन? अधिकार क्षेत्र, अधिकारको सूची संविधानले व्यवस्था गरेको छ, उल्लेख गरेको छ। त्यो अधिकार प्रयोग गर्नका लागि केन्द्रले प्रयोग गर्ने कि अझै पनि प्रदेशले प्रयोग गर्ने कि स्थानीय तहले प्रदेश गर्ने कि भन्ने अन्यलताहरू देखियो। यद्यपि संविधानले भने प्रश्न पारेको छ। यहाँनिर त केन्द्र सरकारले पनि त स्थानीय तहलाई पनि न्याक्न खोज्ने अनि त्यस पछाडि प्रदेश सरकारलाई पनि न्याक्न खोज्ने, त्यो गर्दाखेरि पनि त समस्याहरू आउँदो रहेछन्। यो समस्याको हल होला?
मेरो विचारमा यो समस्या होइन, यो समस्या बनाइएको हो र यो समस्या भनिएको हो। एकदम प्रष्ट शब्दमा म भन्न चाहन्छु, यो समस्या बनाइएको हो र समस्या भनिएको हो। करका बारेमा संविधानमा एउटा अन्तर सम्बन्ध, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध बारेमा भाग 15 मा अत्यन्त संक्षिप्तमा तर अत्यन्त स्पष्ट शब्दमा नेपालको सङ्घीयताको स्वरूप यो सहकारिता, समन्वयात्मक र सहयोगात्मक तीनटा चरित्रको सङ्घीयता हो भन्ने बित्तिकै यसले चाहिँ दोहोरो तेह्रो करको कुरा पनि गर्दैन। एकै प्रकृतिका कर लाग्छन्, कर कसले उठाउने भन्ने कुराको निश्चित हुन्छ, जसले उठाउँछ त्यसको सेयरिङ हुन्छ सङ्घ र प्रदेशमा। यति भन्ने बित्तिकै 10 ठाउँमा कर लाग्ने कुरा पनि आउँदैन, 17 ठाउँमा कानुन बन्ने कुरा पनि आउँदैन, अनि कर र कानुनमा चाहिँ डुप्लिकेसनको कुरा पनि आउँदैन, आएको छैन। तर अहिले के बनाइयो भने ओहो यो त चाहिँ 753 ठाउँमा कर लाग्छ, 753 ठाउँमा कानुन बन्छ। हो, कर लाग्ने कुरा नै साँचो हो, कानुन बन्ने कुरा पनि साँचो हो, तर एक ठाउँमा तिर्नुपर्ने कर करदाताले एक ठाउँमा तिरे पुग्छ, एक ठाउँमा तिरेको कर सबै ठाउँमा सेयरिङ हुन्छ भन्ने कुरा त संविधानले नै भनेको छ। संविधानको कार्यान्वयन गर्दा निष्कर्षमा पुग्ने परिणाम आउने पनि त्यही हो। तर अहिले के हल्ला गरियो भने यो करलाई आधार बनाएर सङ्घीयताको बदनाम गर्न सकिन्छ कि भन्ने नियत पनि त्यहाँ मिसियो होला भन्ने म ठान्छु। त्यसकारण अहिले बनाइएको हल्ला चाहिँ केवल हल्ला मात्रै हो, यसबाट आत्तिन पर्दैन, यसले बिग्रिएको छैन, संविधानले प्रष्ट गरेको छ। कतिपय कुरामा होला, प्रयोग गर्ने कुरामा यो नयाँ पहिलो पटक अनुभव छैन प्रयोग गरेको, त्यसो भएको हुनाले यसले केही समस्याहरू ल्याएको होला, तर यी समस्याहरू बिस्तारै हल हुँदै जान्छन्, कार्यान्वयनमा अभ्यास बन्दै जान्छ, अनुभव बन्दै जान्छ। तेस्रो कुरा चाहिँ यदि कतै कता चाहिँ यी तहहरू बिचमा चाहिँ समस्या आयो भने संविधानले नै केही परिकल्पना गर्यो भने अन्तर प्रादेशिक परिषदको बैठक प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ, समस्याहरू छन् भने राजनीतिक हिसाबले समाधान गर्छ, समस्या आउन नदिनका निम्ति पनि त्यो समस्या आउनुभन्दा अगाडि नै समाधान गर्छ भन्ने त्यो पनि संविधानले परिकल्पना गर्यो। स्थानीय तहहरूको बिचमा चाहिँ समस्या छ भने त्यसले प्रादेशिक परिषदले समस्या समाधान गर्छ भनेपछि संविधानले अनुमान गरेको छ यस्ता समस्या आउलान् भनेर, समस्या आयो भने समाधान गर्ने निकायको परिकल्पना गरेको छ। संविधानको कार्यान्वयन अधिकारको प्रयोग गर्दै जाँदा आउने समस्याहरूलाई न्यायिक हिसाबले समाधान गर्नु पर्यो भने संवैधानिक इजलास छ। भनेपछि त पहिला संविधान कार्यान्वयन हुन दिउँ, त्यसले ल्याएका समस्याहरू समाधान गर्ने संयन्त्रहरू पनि छन्, ती संयन्त्रहरूलाई क्रियाशील बनाऊ। अहिले निकालिएका धेरै हल्लाहरू, संशयहरू ती सबै समाधान हुँदैछ।
तर व्यवहारिक रूपमा कतिपय ठाउँमा समस्या देखिएका मात्रै होइन कि जटिल बनाएका छन्, कर्मचारी पुगेका छैनन्। अनि केन्द्र सरकारले पनि तपाईँले यसरी भने पनि संविधानले व्यवस्था त गर्यो, तर व्यवहारमा कार्यान्वयन गर्ने सवालमा केही समस्या देखेको कुरा त साँचो हो। फेरि
तपाईँले भनेको कुरा एउटा साँचो चाहिँ के हो भने कर्मचारी तन्त्र त्यसले सङ्घीयतालाई ठिक ढङ्गले आत्मसात गर्न सकेन या उसले चाहिँ स्थानीय तहमा जाने भनेको चाहिँ केन्द्रको पहुँच, केन्द्रको साधन स्रोतकोबाट वञ्चित हुन्छु भन्ने ठान्यो। यो गलत प्रक्रिया हो, किनभने साधन स्रोत र अधिकार त स्थानीय तहमा पुगि नै सक्यो, केन्द्रमा सिंहदरबारमा बसेर प्रयोग गरेको अधिकार र पहुँचको कमी तल हुँदैन भन्ने कुराको हेक्का उसले गर्नुपर्छ र कर्मचारी व्यवस्थापन सरकारले पनि ठिक ढङ्गले गर्नुपर्छ। एक यो हो। दोस्रो कुरा सङ्घले चाहिँ त्यसको पनि केन्द्रीय मानसिकता, एकीकृत र केन्द्रीकृत मानसिकताको हेजिमनीका कारणले सङ्घ र प्रदेश र स्थानीय तहले अधिकार प्रयोग गर्ने कुरामा अलिकति रिलक्टेन्सीका कारणले केही समस्या सिर्जना भएका छन्। यी समस्या हुन्, आपसी समस्या हुन्, मानसिक रूपमा सिर्जना भएका समस्या हुन्। यी समस्यालाई तपाईँले ठिक ठाउँमा सङ्केत गर्नुभयो, यिनलाई समाधान गर्ने बित्तिकै आदि सङ्घीयताका बारेमा उठेका भ्रमहरू र समस्याहरू समाधान हुन्छन् भन्ने म ठान्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। यो संविधान दिवसका सन्दर्भमा सबैलाई म शुभकामना दिन चाहन्छु र संविधानको सफल कार्यान्वयनको सफलताको पनि कामना गर्छु। तपाईँले महत्त्वपूर्ण विषयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई र तपाईँको रेडियो परिवारलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा अन्तरिम संविधान 2063 का मस्यौदा समितिका सदस्य खिमलाल देवकोटा। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।